पानीको फोका अनि दुखिराख्ने। अनि अहिले त म अब 45-46 वर्ष भइसक्यो। अहिले माघबाट त म बाहिर निस्किने त्यो कुराहरू पनि त्यो भएको छैन।
माघदेखि यता बाहिर निक्लिने कुरा भएको छैन।
अनि हजुर, बाहिर निस्केको छैन।
किन त्यो समस्याले?
समस्याले भन्नाले नि अब 45, 46, 47 वर्ष पुग्न लागिसक्यो के अरे, अनि त्यही भएर अब उमेरले रोकिएको हो कि अब के कारणले हो। अनि यो साधनमा हिँड्न नसक्ने, अनि म धेरै बेरसम्म किचनमा म पकाउन सक्दिनँ, अनि पानीहरू यो चिसो पानीहरू म खेलाउनु हुँदैन, अनि धेरै बेरसम्म उभिन नै सक्दिनँ।
कति वर्षदेखिको?
यो 7 वर्ष भयो यस्तो भएको।
अनि दबाई गर्नुभयो?
दबाई गरेको डक्टरले चाहिँ अब पाठेघरै फाल्नुपर्छ भनेर डक्टरको सल्लाह थियो त्यतिखेर, अनि मैले चाहिँ फालेको छैन।
ल अब आज प्रभुले त्यसलाई पनि नयाँ बनाइदिनुहुन्छ। जे जस ल त्यहीँ राखिदिनुहोस्।
आमेन, हालेलुया।
सर्वशक्तिमान परमेश्वर पिता प्रभु येशू मसीह, आज यो दिदीले जो पनि समस्या लिएर तपाईँको पास आउनु भएको छ, म भित्र भएको परमेश्वर अभिषेकी पिता तपाईँ परमेश्वरलाई धन्यवाद भन्छु। परमेश्वरको त्यो अभिषेक, परमेश्वरको त्यो आत्मा, परमेश्वरको त्यो शक्तिलाई म यो शरीरमा अहिले यतिखेर तपाईँ उत्रेर प्रभु अनि पवित्र आत्मा त्यो पाठेघरमा जति पनि पानी जमेको छ त्यो समस्या उठ्नु हिँड्नु डुल्नु नहुने, बाहिरभित्र गर्नु नहुने, आज त्यो सालौँ सालको समस्या येशूको नाउँमा आज त्यो कष्ट समस्याहरू सबै खराब कुराहरू निक्लिनुपर्छ। पेटबाट सबै खराब कुराहरू निक्लिनुपर्छ। मैले बोलाएको होइन, मेरो परमेश्वरले यसलाई प्रेम गर्नुहुन्छ र मलाई जोडेको। आज म भित्र भएको प्रभु त्यो छोरीको साथमा उत्रिनुहोस्, जानुहोस्। यसले जति पनि समस्याले जेले तापनि येशू तपाईँको नामलाई छोडिन, अनि यो धेरैपल्ट गिरी तर पनि तपाईँले यसलाई छोड्नु भएन। अनि आज लास्टमा धेरै समस्या र दुःख कष्टमा तपाईँले जोड्नुभयो, केवल यसलाई प्रेम गर्नुहुन्छ। येशू ख्रीष्ट तपाईँको आत्माले यतिखेर पवित्र आत्माले सबै पेटबाट बाहिर निकालिदिनुहोस्। त्यो पाठेघरको समस्याहरू सबै बाहिर निकालिदिनुहोस्। पेटको समस्याहरू सबै बाहिर निकालिदिनुहोस्। येशूको रगतमा, येशूको नाउँमा फेरियो। जा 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 भनेको निकाल निकाल निकाल, त्यो पेटबाट पुरै निकाल। त्यो पाठेघरको समस्यालाई निकालेर लिएर जा भनिसकेँ मैले। अहिले नि यतिखेरै पेटमा जहाँ जहाँ छ लुकाएको छुपाएको पाठेघरमा जहाँ सरियाएर राखिरहेछ निकालेर जा। पाठेघर पेट जस्ताको तस्तै हुनेछ। नासरीत येशूको नाममा सबै रोग बिमार क्यान्सल हुनेछ। दुष्ट अन्धकार घिनित आत्मा त जलेर जा भनिसकेँ मैले। तँलाई येशू क्रिस्टको नाममा मैले आज्ञा गरिसकेँ, निक्ली। निकाल निकाल निकाल, पुरा जा। अझै अझै त्यो प्रार्थनाको पानी यता देखाएर एकचोटि पिउनु त सबै निकालिदिनुहुन्छ। पवित्र आत्माको आगोद्वारा त्यो पानीलाई शुद्ध घोषणा गर्दछु। पिउने बित्तिकै पेटभित्रबाट सबै बाहिर निक्लिन्छ। पिउनु, निक्ली। कति वर्षदेखि तैँले बाँधिस्, अब निकाल, पुरा फटाफट निकाल। यो दिदीको जीवन तेरो होइन, यसले यीशु ख्रीष्टको आराधना गर्छे, अब सही तरिकाले गर्छे, बाचुन्जेल गर्छे, ठुलो गवाईको साथमा गर्छे। ठस निक्ली भनिसके, निक्ली। पुरा प्रकट हो, पुरा प्रकट हो। त्यो पेटबाट सबै निकाल बाहिर। अहिले यतिखेरै पेटबाट जुलाब हुनुपर्छ, उल्टी हुनुपर्छ। पुरा पुरा जति वर्ष गुम्सार राखेको छ सबै निकाल।
पुरा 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 निकाल्नुपर्छ। त्यो पेटमा बस्ने अधिकारै छैन। त्यो पाठे घरमा तैँले त्यो पेटमा हालेर पाठे घर बिगारेको तेरो हरेक चलन येशू क्रिस्टको नाउँमा निक्लेर जा, पुरै निकाल। आजदेखि तँलाई म येशूको नाउँमा घोषणा गर्दछु कि पुरा यो दिदीको जीवनलाई स्वतन्त्र हुन दे, पेटलाई स्वतन्त्र हुन दे, त्यो पेटको हरेक कुना काप्चा स्वतन्त्र हुन दे। परमेश्वरको आत्माले राज्य गर्नुहुन्छ। अब ख्रीष्टको रगतले, येशूको नाउँमा, येशूको रगतमा जा जा। सर्वशक्तिमान परमेश्वर पिता, येशू ख्रीष्टको रगतले, येशू ख्रीष्टको रगतले, येशू ख्रीष्टको रगतले पुरा निकाल, पुरा निकाल। त्यो शरीर तेरो होइन, त्यो पेट तेरो होइन। मैले तँलाई येशूको नाममा आज्ञा गरिसकेँ, अब तेरो आखिर हुनेछ। यसलाई भड्काउने, यसको दिमाग मन बुद्धिलाई भड्काउने घिनित आत्मा, यसलाई बेचैन बनाउने, यसलाई तडपाउने घिनित आत्मा, तेरो बन्धनहरू टुक्रा टुक्रा हुनेछ। पवित्र आत्माको अग्निले जलेर जा, पवित्र आत्माको अग्निले जलेर जा, पवित्र आत्माको अग्निले जलेर जा। जल्दैछ, जल्दैछ, जल्दैछ। त्यो पाठे घर पनि जो समस्याहरू सबै पिग्लेर जल्दैछ। त्यो पानी फोकाहरू सबै जलेर बन्द हुँदैछ, बन्द हुन्छ। त्यो घाउहरू, समस्याहरू, तकलिफहरू येशूको नाममा त्यो दुखाइहरू बन्द हुँदैछ। येशू क्रिस्टको नाउँमा परमेश्वरको आत्माको राज्यलाई घोषणा गर्दछु। येशूको रगतले, येशूको रगतले, येशूको रगतले, टच, येशूको रगतले, येशूको रगत। अहिले नि यतिखेरै, यतिखेरै पुरा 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 बाहिर निकाल, सबै सबै बाहिर निकाल। आजदेखि त पवित्र येशूको रगतले त्यो पेट अपरेसन हुनेछ परमेश्वरको आत्माद्वारा। स्वर्गका परमेश्वर जिउँदो हुनुहुन्छ। Thank you Lord Jesus. परमेश्वर पवित्र आत्मा येशू तपाईँलाई धन्यवाद। Thank you. आज यो काम तपाईँले त्यो पोखराको ठाउँमा गर्नुभएकोमा आफ्नो छोरीलाई प्रेम गर्ने परमेश्वर तपाईँ दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। त्यो पानी जसरी पिइसक्छ त्यसै गरी यसको पेटबाट खराब कुराहरू निकालिदिनुहोस्, पाठेघरको कुराहरू निकालिदिनुहोस्, चङ्गाई छुटकारा दिनुहुन्छ। म विश्वास गर्छु उद्धारकर्ता येशू तपाईँको नाउँमा। अमेन, अमेन। अब त्यो पानी पिउने गर्नु, सुन्नु, त्यो पानी पिउने गर्नु, राम्रो हुँदै जान्छ। एकैचोटि तपाईँलाई प्रेस गरेर हुँदैन। अब हेर्नुहोस् त्यो कति चेक गर्नु त अहिलेको अहिले कस्तो भयो, पुरा गायब हुन्छ। के के गर्दा कस्तो गर्दा अनुभव गर्नुहुन्छ त्यो गर्नु।
यसरी यसरी अठाउँदाखेरि चसक चसक हुन्थ्यो के अरे, दुख्थ्यो। अन्त खासै अलिकति अलिकति कम भएको छ।
दुख्न कम भयो,
हजुर, यसरी अठाउँदाखेरि पनि यसरी दुख्थ्यो, यसरी अठाउन पनि सकिन्थेन यसरी।
अब पुरै निको हुन्छ। त्यो तपाईँको भेद हो, भेद टुनामुना गरेर खाइदिएको, टुनामुना गरेर चिटिक्क खाइदिएको, गुम्सेर सडियाइदिएको, त्यहाँ केही पनि होइन, त्यो सबै निकालिदिनुहुन्छ प्रभुले।
हजुर।
प्रार्थनाको पानी पिउनु, घुँडा टेक्नु। आजदेखि नै प्रार्थना पनि प्रभुले अलिक तपाईँको जोडिन्छ है। ल जोडिँदै गर्नु, टेन्सन नलिनु।
हजुर,
अहिले 7 बजेतिर 7:30 बजेतिर लाइभमा पनि बस्छु, फेसबुक लाइभमा।
म आएको हेरेको हजुरको फेसबुकलाई मैले देखिनँ कि, त्यही भएर।
मेरै फेसबुकमा गएर हेर्ने हो कि त्यो। म तपाईँ कति वर्षको
हजुर, म भएको त विश्वासमा गरेको त 15 वर्ष 16 वर्ष भयो कि अहिले चाहिँ पुरै रूपमा म परमेश्वरमा लागेको चाहिँ 6-7 वर्ष भयो।
हो? त्यो 6-7 वर्ष भयो, त्यो पनि छुटकारा भएको छैन। प्रार्थनाद्वारा छुटकारा हुनुपर्छ। अब तपाईँको सुरु भयो, अब सुरु भयो, चिन्ता नलिनु, प्रभुले छुटकारा दिनुहुन्छ। अब।